हे परमप्रभु, तपाईँले मेरो प्राणका मुद्दाहरू लड्नु भएको छ।
है
तपाईँले मेरो जीवन दाम तिरेर छुटाउनु भएको छ।
कसैले पाउनु भएको छ भने यर्मियाको यतापट्टि छ है, विलाप 3:58 पद है। अनि हामी हेर्छौँ भने के अरे प्रभुले तपाईँको है, तपाईँले मेरो प्राणको मुद्दा लड्नु भएको छ, तपाईँले मेरो जीवन दाम तिरेर छुटाउनु भएको छ है। यसरी चाहिँ प्रभुले आज परमेश्वर सर्वव्यापी है, जुन चाहिँ एउटा सत्य ईश्वर जो चाहिँ है आज हुनुपर्ने कुरामा गुण चाहिँ आज है, आज हामी जब ईश्वर सत्य ईश्वरलाई खोज्छौँ भने त्यसमा चाहिँ के अरे आज यो कुराहरू हुनुपर्छ है, यो सर्वव्यापी है यस्तो कुराहरू, किनभने उहाँले चाहिँ एउटा मुद्दा लड्नु भएको, हामीलाई के अरे दामतिर छुटकारा दिनुभएको छ भन्ने कुरा है। किनभने आज हामी एउटा त्यस्तो अवस्थामा थियौँ, एउटा चाहिँ हामी के अरे संसारमा चाहिँ एउटा होइन त्यो कुराहरूको कुनै पनि एउटा चाहिँ के अरे कुनै पनि ईश्वरले त्यो कुराहरू गर्नु सक्दैन है, मुद्दा लड्नु है। अनि यसरी चाहिँ आफ्नै शरीरलाई चाहिँ प्रायश्चित गरेर यसरी मुक्ति दिने कुनै ईश्वरमा पनि त्यो कुराहरू आउँदैन हामीले है। तर प्रभुले चाहिँ हाम्रो लागि एउटा के अरे मुद्दा लड्नुभयो अनि दामतिर छुटकारा दिनुभयो भनेर हामी देख्छौँ है। अनि एउटा के अरे अझ परमेश्वरमा चाहिँ एउटा हस्तक्षेप गर्ने अधिकार छ के है, एउटा सर्वव्यापी परमेश्वरमा चाहिँ तपाईँ र मेरो जीवनमा हस्तक्षेप गर्ने चाहिँ उहाँको अनुमति छ है। यदि एउटा चाहिँ यदि प्रभुले चाहिँ तपाईँको जीवनमा है, यदि तपाईँको जीवनमा चाहिँ प्रभुले है एउटा चाहना योजना प्रभुको छ भने कुनै पनि व्यक्तिमा त्यो चाहना योजना प्रभुको त्यो व्यक्तिमा छ भने चाहिँ है प्रभुले हस्तक्षेप गर्न सक्नुहुन्छ। तर कुनै व्यक्तिले कुनै पनि कुराले त्यो कुराहरू गर्ने अनुमति छैन, तर पनि के अरे परमेश्वरलाई त्यो कुराहरू अनुमति छ है। यता हामी यसलाई बाइबलभित्रै हेऱ्यो भने पनि है, सावल अघि हामी हेरेको थियौँ नि होइन, सावल जस्तो कठोर हृदय भएको है त्यस्तो व्यक्तिलाई पनि प्रभुले हस्तक्षेप गरेर चाहिँ के अरे प्रभुको योजना प्रभुको इच्छाभित्र त्यो छ भने प्रभुले त्यो कुरालाई हस्तक्षेप गर्न सक्नुहुन्छ है। सावललाई है, सावल कस्तो थियो, प्रभुको एउटा चाहिँ विरोध गर्ने है, क्रिस्चियनलाई विरोध गर्ने व्यक्ति थियो, तर प्रभुले चाहनुभयो, प्रभुको योजना थियो सावलप्रति, तर प्रभुले हस्तक्षेप गरेर चाहिँ के अरे छुटकारा गर्नुभयो है। आज आफ्नो प्रभुको निम्ति मर्ने, प्रभुको निम्ति दुःख गर्ने प्रभुले सावललाई परिवर्तन गर्न सक्नुहुन्छ। त्यसो त हामीलाई पनि के त प्रभुले है त्यो आकाशीय के अरे के भन्छ अरे त्यो आज के भन्छ एउटा शैतानिक त्यो दूतहरूको बिचमा प्रभुले चाहिँ कि एउटा हामीलाई चाहिँ एउटा चाहिँ प्रभुको महिमाको लागि है। यता हामी यसो यहाँ 43:7 हेऱ्यो भने मैले सृष्टि गरेँ मेरो महिमाको लागि भने त्यसलाई नपढाउँ है, तर त्यो कारणले गर्दाखेरि प्रभुले चाहिँ के अरे आज हाम्रो आज के अरे त्यो आकाशीय त्यो आज के अरे शैतानहरूको हरेक त्यसको युक्तिहरूलाई योजनाहरूलाई चाहिँ रद्द गरेर है डिस्ट्रोय गरेर चाहिँ के अरे हामीलाई के गर्नुभयो त है आज त्यो दाम तिरेर मुद्दा लड्नुभयो कि है, मुद्दा लड्नुभयो। अनि उहाँलाई चाहिँ के अरे है त हामी पहिलो कोरिन्थीमा हेऱ्यो भने दाम तिरेर छुटकारा दिए भन्छ नि होइन प्रभुले है, उहाँको रगतले दाम तिरेर के अरे हामीलाई किन्नुभयो भन्छ होइन। त्यस्तो त अझै कुराहरू है गर्नुभयो है। यसरी चाहिँ हामीलाई हस्तक्षेप गरेर चाहिँ हाम्रो जीवनमा चाहिँ के अरे उहाँले चाहिँ एउटा योजना के गर्नुभयो त आफ्नो महिमाको लागि है उहाँको सृष्टि गर्नुभयो भन्छ है। यसै किताबमा हिजो वर्णन गरेको हामी पाउँछौँ। त्यसो त आज है आज हामी चाहिँ है यस्तो व्यक्तिहरू हामी हौँ है। एक समय चाहिँ एउटा हामी एउटा संसारको दासत्वमा थियो भन्छ। त्यसलाई बुझ्नको लागि हामी एफएससी 2 अध्यायको 2 पदलाई पढ्नुहोस् त।
जुन पापहरूमा तिमीहरू बितेको समयमा यस संसारको रीतिअनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्माअनुसार हिँड्थ्यौ, जसले अहिले ज्ञान नपाउने सन्तानहरूमा काम गर्छ।
हजुर, आज्ञा नमान्ने सन्तानहरूप्रति काम गर्दछ भन्छ है। त्यो आकाशीय शासकहरू है, त्यस्तो एउटा चाहिँ त्यो शैतानिक त्यो है शासकहरूले चाहिँ हामीलाई एउटा दासत्वमा पारेको थियो कि है, छुटकारा दिन सक्थेन हामीलाई, हामीले कहिले पनि छुटकारा पाउन सक्दैनौँ तिनीहरूदेखि।
है। किनभने तिनीहरूले हामीलाई एउटा दासत्वमा पारेको थियो पाप अपराधमा है। अनि त्यो चाहिँ के अरे है एउटा संसारको मान्छेले त्यो कुराहरू भोगिरहेको छ अहिले है। तर हामीले त्यो आज है त्यो छुटकारा पायौँ। प्रभुले त्यो हस्तक्षेप गर्नुभयो तपाईँको मेरो जीवनमा, किनभने के थियो प्रभुको योजना थियो तपाईँ र मेरोमा है। त्यो बोलावट प्रभुको थियो है। त्यो के अरे है आज प्रभु ईश्वरले त्यो जीवनको पुस्तकमै त्यो आज तपाईँ जन्मिनु नजन्मिँदै भन्दा पहिला नै प्रभुले त्यो के अरे बोलावट त चुनाव तपाईँमा त्यो थियो है। त्यसले गर्दाखेरि यो कुरा हामीले बुझ्नुपर्छ है। त्यसो त हामी के अरे यो कुरालाई हामीले सम्झेर चाहिँ हामी उहाँलाई आराधना उपासना गर्नुपर्छ अरे के है। कस्तो एउटा चाहिँ उहाँको चाहिँ एउटा चाहिँ योजना हामी मप्रति रहेछ भन्ने कुरोलाई हामीले जब त्यो गहिराइमा बुझ्छौँ है, अनि उहाँले चाहिँ कस्तो कस्तो हस्तक्षेप आज हामीमा त्यो कस्तो प्रकारले गर्नुभयो भन्ने कुरा हामी हेर्नुपर्छ है। कस्तो दाम तिरेर त्यो मुद्दा आज कसरी है आज हामी आज हाम्रो पक्षमा भएर है कसरी गर्नु सक्छ है, सक्दैन नि है। कति आज हामी यहाँ नेपालको, कति इन्डियाको, कति बङ्गलादेशको, कति ठाउँको इलिगल व्यक्तिहरू, इलिगल मान्छेहरूलाई कति अब यहाँदेखि चाहिँ के अरे आज नेपाल के अरे कतिलाई घर पठाउने रिजेक्ट गर्ने है, कति आज के अरे उनीहरूलाई चाहिँ के अरे पठाइरहेको छ कुवेत सरकारले। तर आज कसैको मुद्दा लड्ने कसैको छ, उसको कसैको उसमा छैन नि होइन, सक्दैन नि कसैले पनि है। किनभने ऊ न कसै न मेरो फ्यामिलीको भित्रको छ, न कुनै मेरो दाजुभाइ पर्छ, न मेरो कुनै के पर्छ होइन, कसैलाई केही पनि गर्छ। तर प्रभुले के भन्छ हेर्नुहोस् त है, यस्तो एउटा लाखौँ करोडौँ व्यक्तिहरूको, खरबौँ व्यक्तिहरूको संसारमा यस्तो भिडमा पनि प्रभुले हामी जस्तो व्यक्तिहरूलाई प्रभुले है त्यो एउटा है एउटा चाहिँ हस्तक्षेप गरेर शैतानको दासत्वदेखि है आज प्रभुले चाहिँ हामीलाई छुटकारा दिनुभयो। कस्तो ठुलो कुरा, कस्तो हेर्नुहोस् त आज है, कस्तो एउटा चाहिँ एउटा यो चाहिँ मान्छेले सोच्नै नसक्ने कुरा हो नि त होइन। एउटा खरबौँ व्यक्तिहरू संसारमा है छन्, यस्तो एउटा बुद्धिजीवी, यस्तो सुन्दर व्यक्तिहरू छन् है। र आज हामी है तिनीहरूको बिचमा त हामी केही पनि होइनौँ है, तर पनि आज हामीलाई प्रभुले के अरे छुटकारा दिनुभयो है। आज होइन हाम्रो निम्ति विरुद्धमा आज उहाँ चाहिँ के अरे है मुद्दा लड्नुभयो भन्छ कि है, दाम त्यसको छुटकारा दिनुभयो। तर हामी यस्तो आज त्यो त्यस्तो व्यक्तिहरू हामी आज त्यस्तो प्रकारको आज हाम्रो त्यस्तै प्रकारले प्रभुले हाम्रो छुटकारा दिनुभयो भने चाहिँ हामी पनि के अरे आज हामी पनि कस्तो हुनुपर्छ त है, आज हामी पनि है प्रभु जस्तो हामी हुनुपर्छ है। प्रभुलाई यस महिमा दिने जस्तो हामी हुनुपर्छ, प्रभुलाई महिमा प्रशंसा, प्रभुलाई खुसी पार्ने जीवन हामी हुनुपर्छ, प्रभुलाई एउटा चाहिँ है प्रसन्न तुल्याउने हामी बन्नुपर्छ कि पर्दैन है, पर्छ है। त्यस्तो त आज हामी के अरे यो कुरा बुझ्नुपर्छ है। यदि एउटा चाहिँ एउटा त्यो दासत्वमा परेकोलाई अनि प्रभुले चाहिँ एउटा छाप पनि मार्नुभयो भन्छ, त्यो हामी नपढौँ। एफिसी 1 अध्यायको 13 भन्छ, त्यो के अरे पवित्र आत्माले छाप पनि मार्नुभयो। अब यो अन्धकारको शक्तिको अब कुनै पनि अधिकार छैन। अब यो चाहिँ मेरो सन्तान भयो, अब यो चाहिँ मैले मेरो महिमा गर्ने यिनीहरूलाई मैले चाहिँ के अरे है अलग पारेँ। अब संसारको शैतानको दासत्वदेखि है अलग पारेको छ। किन? उहाँको महिमा गर्नको लागि। आज हामी कस्तो प्रकारले कसको महिमा गरिरहेका छौँ है? आज हामीले हुनसक्छ हामीले आज त्यो भौतिक प्रकारले हामीले आज त्यो के अरे मूर्तिलाई गएर हामीले महिमा नगरेको होला है, होइन? तर पनि हामीले कति कुराहरूलाई हामीले महिमा दिइरहेको हुन्छौँ, पहिलो स्थान दिइरहेको हुन्छौँ है। वर्सिपको टाइममा, वर्सिपको समयमा हामीले त्यो टाइमले हामीले एकदम के अरे हल्का प्रकारले हामीले त्यसलाई चाहिँ अरू त्यस्तो एउटा चाहिँ है त्यो भौतिक कुराहरू नचाहने कुराहरू है, त्यो चाहिँ एउटा लग्जरी त्यसलाई के भन्छ अरे यसो आराम भन्छ क्या त्यसलाई त है। त्यो एउटा चाहिँ त्यो आवश्यकतै नपर्ने कुराहरू है, त्यो चाहिँ एउटा आवश्यकतै नपर्ने कुराहरू हामीले चाहिँ त्यस्तो कुरालाई हामीले महिमा दिइरहेको हुन्छौँ। त्यस्तो कुरालाई हामीले एउटा चाहिँ फर्स्ट अफ अल त्यस्तो कुरालाई हामीले चाहिँ पहिलो स्थान दिइरहेको हुन्छौँ है। तर त्यो जुन कुरा चाहिँ के अरे हामीले प्रभुलाई दिनुपर्ने है, कस्तो प्रकारको एउटा चाहिँ प्रभुले है हामीलाई चाहिँ एउटा दाम तिरेर मुद्दा लडेर हामीलाई के अरे छुटकारा दिनुभएको छ उहाँको महिमा है। यो कस्तो गहिरो कुरा छ है, तर हामीले यसलाई के अरे आज हामी कस्तो प्रकारले लिइरहेका छौँ त्यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो होइन। आज हामीले कस्तो कस्तो प्रकारले आज हामीले पहिलो स्थान दिइरहेका छौँ प्रभुलाई, कुन आज हामीले चाहिँ उसमा प्रभुलाई त्यो लेभलमा राखेका छौँ है, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो है। तपाईँले आज प्रभुलाई महिमा दिने भन्दा तपाईँले संसारको कुरा थोकहरूलाई सानो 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 कुरालाई हामीले महिमा दिइरहेको हुन्छौँ, पहिलो स्थान दिइरहेको हुन्छौँ है। आज हामीले त्यसलाई त्यो कुरालाई चाहिँ हामीले आज है त्यस्तो कुरादेखि हामी आज त्यस्तो छौँ भने आज हामी के अरे आज हामी चाहिँ आज त्यो कुरालाई हामीले है, यस्तो कुरालाई हामीले आज त्याग्न सक्नुपर्छ है। आज हामी त्यो आज सेक्रिफाई भन्ने कुराहरू, आज वर्सिप भन्ने कुराहरू सजिलो छैन। हामी यता अब्राहमलाई हेऱ्यौँ भने है, अब्राहमलाई कस्तो कष्टदायक कुराहरू थियो आएको थियो होला है। आज हामीलाई पनि आज यो प्रभुको वर्सिप भन्ने टाइममा अचानक सडनली यस्तो कुराहरू आइदिन्छ, उसले बाधा दिन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ त्यो बाधाहरूले हामीले चाहिँ के आज हामी चाहिँ पन्छाएर भए पनि हामी त्यो वर्सिप गराउनुपर्छ। किनभने प्रभुको त्यो बलिदान, प्रभुले त गर्नुभएको कामले हामीले सम्झिनुपर्छ के है। आज हामीले त्यो आज त्यो मुद्दा लड्नु, त्यो सेक्रिफाई दाम तिर्नु भनेको सानोतिनो कुरा थिएन है। आज हामी चाहिँ त्यो लागि बुझ्नुपर्छ है। आज प्रभुले चाहिँ एउटा हस्तक्षेप भन्ने कुराहरू, हस्तक्षेप हाम्रो जीवनमा कसरी गर्नुभयो भन्ने कुरा हामीले एउटा दुईवटा व्यक्तिको विषयमा चाहिँ हामी हेर्नेछौँ। आउनुहोस् त, एउटा विषय हामी हेर्नेछौँ। एउटा चाहिँ रुथको विषयमा हामी हेरेर आउनुहोस् त। रुथलाई चाहिँ हामी रुथको विषयमा हामी हेर्नेछौँ। रुथको पुस्तक 2 अध्यायको 10, 11, 12 अनि 13 पद मलाई पढिदिनुहोस्, कसरी पाउनुहुन्छ भने। न्यायकर्ताको पछाडि छ, 2 अध्यायको 10 देखि लिएर 11, 12, 13 पदसम्म पढ्नुहोस्। न्यायकर्ताको अगाडि, न्यायकर्ता पछि आउँछ नि। रुथको किताब थाहा छैन? 2 अध्यायको 10 देखि 13 पदसम्म।
तब उनले भुइँसम्म आफ्नो शिर झुकाइन् र भुइँमा घोप्टो परेर तिनलाई भनिन्, किन मैले तपाईँको दृष्टिमा कृपा पाएकी छु र तपाईँ मलाई ध्यान दिनुहुन्छ?
हजुर।
किनकि म त एउटी परदेशी हुँ। अनि बोअजले जवाब दिएर उनलाई भने, तिम्रा पतिको मृत्युपछि तिमीले तिम्री सासूका निम्ति जे गर्यौ त्यो सबै कुरा मलाई पूर्ण रूपले सुनाएको छ। अनि तिमीले आफ्ना बुबा, आफ्नी आमा र आफू जन्मेको देशलाई छोडेकी छौ र एक जाति कहाँ आएकी छौ जसलाई तिमीले पहिले चिनेकी थिएनौ। प्रभुले तिम्रो कामको प्रतिफल दिउन् र परमप्रभु इजरायलका परमेश्वरबाट तिमीलाई पुरा इनाम मिलोस्, जसका पखेटाहरूमाथि शरण लिन तिमी आएकी छौ। तब उनले भनिन्, मेरा प्रभु, तपाईँको दृष्टिमा म कृपा पाऊँ, किनकि तपाईँले मलाई सान्त्वना दिनुभएको छ। तपाईँकी दासीसँग
मित्रभाव
मित्रभावले बोल्नु भएको छ। यद्यपि म तपाईँका दासीहरूमध्ये एउटीको बराबर हुँदिनँ। अनि
भयो भयो, यति भन्नुहोस् 13 पदसम्म। अनि यहाँ चाहिँ हामी मुख्य के कुरा हेर्न लागेको भने आज यो रुथ चाहिँ एउटा मोआब देशबाट आएको थियो। मोआब भनेको एउटा चाहिँ श्रापित देशबाट भन्ने कुरा हामी यहाँ देख्छौँ बाइबलमा हेऱ्यो भने है। र चाहिँ श्रापित देशबाट आएको थियो। त्यतिखेर चाहिँ हामी एउटा व्यवस्था किताबमा हेऱ्यो भने, पुरानो नियममा हामी हेऱ्यो भने चाहिँ यहुदी जातिहरूमा चाहिँ है त्यो सभामा पनि बस्न पाउँथेन यो मोआबी जातिहरू चाहिँ है, त्यस्तो चलन थियो। अनि यहाँ हामी हेऱ्यो भने यसलाई चाहिँ के अरे यो रुथ पनि के त मोआब देशबाट आएको थियो है। अनि आउँदाखेरि चाहिँ यहाँ चाहिँ के अरे आज अनि यहाँ भन्छ के अरे नओमीले त पहिल्यै के अरे रुथको त्यो दुईवटा बुहारीलाई मोआबी देशबाट जो आएको थियो उनीहरूलाई चाहिँ फर्केर गइहाल तिमीहरू, फर्केर गइहाल भनेको थियो नि त होइन सुरुमा हामी हेऱ्यो भने। किनभने बिचराहरूलाई थाहा थियो अब यहुदी जातिहरूले चाहिँ स्वीकार गर्दैन उनीहरूलाई, एकदम उनीहरू चाहिँ अब बस्न पनि पाउँदैन, उनीहरू चाहिँ सभामा कुनै ठाउँमा पनि बस्नु पाउँदैन। किनभने त्यहाँ चाहिँ के अरे यहुदी त्यहाँ चाहिँ प्रभुले त्यो व्यवस्था त्यहाँ पहिले हामी नियम हेऱ्यो भने चाहिँ तिनीहरूलाई चाहिँ के अरे तिनीहरू चाहिँ बस्नु पाउँदैन भन्ने कुरा त्यहाँ हामी पढ्न पाउँछौँ है। अनि बिचरा यहाँ चाहिँ रुथले बिचरा ती कुराहरू अब भन्न सकेन उसले है।
तिमीलाई यहुदी जातिहरूले यस्तो घृणा गर्छ भनेर, यस्तो एउटा चाहिँ तिमीलाई चाहिँ त्यो कुराहरू चाहिँ तिमीहरूमा चाहिँ एक्सेप्टेबल हुँदैन भन्न सकेन। तर पनि त्यहाँ चाहिँ बिचराहरूले चाहिँ के अरे फर्केर जाऊ, तिमीहरू किन आउँछौ र भनेर त्यहाँ कुरा गरेको हामी पाउँछौँ। होस् त, यहाँ यसलाई बुझ्नको लागि एक अध्यायको फर्केर गइहाल भन्ने छ नि, यहाँ एक अध्याय कति पाउनुहुन्छ पढ्नुहोस्।
11।
हजुर,
अनि 11। तब नाओमीले भनिन्, मेरा छोरीहरू फर्क, तिमीहरू किन मसँग जान्छौ? के मेरो गर्भमा तिमीहरूका पति हुनलाई अझ पनि छोराहरू छन् र?
है, यहाँ चाहिँ के अरे यहाँ यस्तो प्रकारले भनिरहेको छ है। यहाँ चाहिँ के अरे तब नाओमीले भनिन्, ए मेरा छोरीहरू हो, फर्क, तिमीहरू किन मसँग जान्छौ है। बिचरा उसको त्यो उसले डाइरेक्टली भन्न सकेन, तर के अरे वास्तवमा चाहिँ हामी त पुरानो नियममा हेऱ्यो भने चाहिँ के अरे मोआबी जातिहरू चाहिँ के अरे उनीहरू चाहिँ त्यो यहुदी जातिहरूसँग चाहिँ कुनै पनि घरमा अथवा कुनै ठाउँमा पनि उनीहरू त्यहाँ अनुमति उनीहरूले पाउनु सक्थेन है। त्यसो त आज यहाँ चाहिँ के अरे बिचरा उसले चाहिँ अब के भन्ने त, अब आफ्नो बुहारीहरू हो है, अब त्यस्तो त एउटा तितो व्यवहार त गर्न मिलेन होइन, पछि त अब भन्न मिलेन। बिचरा उसले चाहिँ फर्क, तिमीहरू किन जान्छौ र, मसँग किन जान्छौ, अब मसँग मेरो गर्व नै अब के नै हुन्छ र अब है, म एउटा बुढी भइसकेको छु, तिमीहरू फर्केर गइहाल भनेर त्यहाँ उसले त्यो बाध्य भएर चाहिँ उसले भनेको हुन्छ है। अनि त्यस्तो अवस्थामा यहाँ चाहिँ रुथले चाहिँ यहाँ चाहिँ कृपा पाएको हामी देख्छौँ। बोअजद्वारा चाहिँ कृपा पाएको छ उसले है, त्यहाँ शरण पनि पाएको हामी देख्छौँ। अनि त्यहाँ चाहिँ के अरे अनि हामी अघि पढेर गयौँ है, त्यहाँ भन्छ 10मा भन्छ 2:10 तब उनले भुइँसम्म आफ्नो शिर झुकाइन् र भुइँमा घोप्टो परेर तिनलाई भनिन् कि मैले तपाईँको दृष्टिमा कृपा पाएको छु, तपाईँ मलाई ध्यान दिनुहुन्छ, किनकि म त एउटा परदेशी हुँ भनेर भन्छ नि होइन। बिचरा के अरे यो चाहिँ रुथले चाहिँ के अरे अनि घोप्टो परेर उसले चाहिँ के अरे तपाईँको दृष्टिमा कृपा पाएको छु भने है, तपाईँले मलाई ध्यान दिनुभएको छ भने है, किनभने म त एउटा के अरे परदेशी हो, त्यो पनि के अरे मोआब देशबाट आएको है, किनभने उसको एउटा त्यो चरण त्यो नजिकमा आउन उनीहरू पाउँथेन त्यतिखेर चाहिँ है। र के अरे चाहिँ उसले चाहिँ शरण त्यहाँ बोअजद्वारा बोअजमा चाहिँ बोअजले चाहिँ त्यहाँ के अरे उसँग चाहिँ भेट भएर चाहिँ के अरे एउटा चाहिँ उसले कृपा पाएको छु भने है, एउटा चाहिँ म चाहिँ परदेशी हो, तपाईँले मलाई दया गर्नुभयो भनेर त्यहाँ भनेको छ। अनि हामी पनि एउटा श्रापित है एउटा सन्तान थियौँ है। यतातिर हामी एफिसीको 2 अध्यायमा हामी त्यसलाई पढ्नुहोस् त, एउटा चाहिँ हामी क्रोधको सन्तान पनि हामी त्यहाँ थियौँ भनिकन हामी यहाँ पढ्न पाउँछौँ। एफिसी 2 अध्याय कतिमा छ पढ्नुहोस्, क्रोधको सन्तान भनिकन त्यहाँ हामी लेखेको पाउँछौँ। त्यही अघि पढेको त्यही तलपट्टि हुनुपर्छ। एफिसी 2 अध्यायको कसैले पाउनुहुन्छ भने पढिदिनुहोस्।
जसको विषय बीचमा हामी सबैले पनि शरीर र मनका लालसाहरू पुरा गर्दै बितेको समयमा आफ्ना आफ्ना शरीरका कुइच्छाहरूमा जीवन बितायौँ र स्वभावैले हामी पनि अरू अरू जस्तै क्रोधका सन्तान थियौँ।
एउटा चाहिँ हामी पनि के त त्यो एउटा चाहिँ क्रोधको भागी भयो हामी पनि के अरे एक समयको है। अनि यहाँ चाहिँ रुथ पनि बिचरा है एउटा त्यस्तो अवस्थामा थियो, एउटा चाहिँ दया है, एउटा त्यस्तो एउटा चाहिँ त्यो उसको छेउमै नजान के अरे हुन्थेन, तिनीहरू त्यस्तो अवस्थामा थियो, मोआबी देशबाट आएको है। अनि बिचराले चाहिँ के अरे त्यहाँ शरण पाएको छ, एउटा चाहिँ म परदेशी हो भनेको छ है। अनि हामी पनि त्यो अवस्थामा थियौँ। अनि यसलाई बुझ्नको लागि हामी आउनुहोस् त, यसलाई के अरे व्यवस्था किताबमा हामी हुनुपर्छ। व्यवस्था किताब यसलाई चाहिँ तपाईँले पाउनुहुन्छ भने सहायता गर्नुहोस्, कति यहाँ लेखेको छ। त्यहाँ चाहिँ के अरे मोआबीहरू चाहिँ के अरे त्यहाँ चाहिँ पस्नु पाउँदैन भनेको छ नि। हजुर
23:2 3।
हजुर, धन्यवाद, पढ्नुहोस् त।
अम्मोनी वा मोआबी परमप्रभुको सभामा नपसोस् र तिनीहरूको दशौँ पुस्तासम्म पनि तिनीहरूको कोही कहिल्यै परमप्रभुको सभामा नपसोस्।
है यहाँ लेखेको रहेछ होइन। यहाँ चाहिँ के अरे 23:3 एम्मोनी र मोआबी प्रभुको सभामा नपसोस्, म नपसोस् र कहिल्यै तिनीहरूको दसौँ पुस्तासम्म पनि तिनीहरूको कोही परमप्रभुको सभामा नपसोस् भनेर लेखेको छ है। एउटा त्यस्तो एउटा चाहिँ है हुनै नसक्ने कुराहरू थियो नि त होइन, तर यहाँ चाहिँ के अरे रुथले चाहिँ यहाँ शरण पाएको छ है। रुथले यहाँ चाहिँ के अरे दया पाएको छ। अनि यहाँ चाहिँ यसो 11 भन्छ है, रुथको 2 अध्याय 11मा, अनि बोअजले जवाब दिए उनलाई भने, तिम्रो पतिको मृत्युपछि तिमीले तिम्री सासूका निम्ति जे गर्यौ त्यो सबै कुरा मलाई पूर्ण रूपले सुनाइएको छ। अनि तिमीले आफ्ना बाबु, आफ्नी आमा र आफू जन्मेको देशलाई छोडेकी छौ, एक जाति कहाँ आएकी छौ जसलाई तिमीले पहिले चिनेका थिएनौ। परमप्रभुले तिम्रो कामको प्रतिफल दिउन्, परमप्रभु इजरायलका परमेश्वर तिमीलाई पुरा इनाम मिलोस्, जसका पखेटाहरू मुनि शरण लिन तिमी आएका छौ है। यहाँ चाहिँ बोअजले भनेको छ, पक्का मैले तिम्रो सासूसँग तिमीले कस्तो व्यवहार गर्यौ अनि कस्तो प्रकारको सङ्कट दुःख आउँदा पनि तिमीले सासूलाई तिमीले छोडेनौ भन्ने कुरा बोअजलाई थाहा रहेछ कि है। त्यो आज त्यो कुराले भरेको है, त्यस्तो एउटा गुण चाहिँ आज सासूप्रति लगाएको रहेछ रुथले है। जस्तो के अरे आज यो त्यही भएर चाहिँ के अरे आज रुथले चाहिँ एउटा चाहिँ के अरे आज शरण पाएको रहेछ है। र आज प्रभुको आज हामी के अरे है, आज हामी शरण लिन आएका छौँ भने प्रभुले हामीलाई के गर्नुहुन्छ त, एउटा हामीलाई एउटा हस्तक्षेप गर्नुहुन्छ, एउटा योजना प्रभुको यहाँ चाहिँ हामी देख्न पाउँछौँ है। अनि प्रभुले पनि यो रुथ एउटा श्रापित देशबाट आए तापनि प्रभुले उसको जीवनमा हस्तक्षेप गरेको भयो है। एउटा त्यस्तो एउटा चाहिँ एउटा कुनै एउटा चाहिँ त्यहाँ उसले कुनै पनि त्यो एउटा यहुदी जातिमा एउटा त्यो पसै नपाउने है, त्यस्तो कुनै पनि उसको त्यहाँ उसै थिएन भनेपछि है, तर पनि एउटा चाहिँ त्यहाँ चाहिँ रुथ चाहिँ एउटा बहुमूल्य भएको छ कि है। अझ हामी प्रभुको दृष्टिमा, प्रभुको नजिकमा हामी आएका छौँ भने, प्रभुको शरणमा हामी परेका छौँ भने है, प्रभुले हामीलाई के अरे एउटा हामीलाई भुर्यानदेखि उठाएर के गर्नुहुन्छ त अरे, प्रभुले चाहिँ हामीलाई के अरे एउटा है, आज प्रभुले चाहिँ हामीलाई एउटा मूल्यवान बनाउन सक्नुहुन्छ है। जस्तो आज हामी है प्रभुले आज होइन, जस्तै आज त्यो एउटा है, त्यो एउटा चाहिँ पुरानो नियमअनुसार चाहिँ है, त्यो एउटा चाहिँ सभामा पस्न नसक्ने है, नपाउने है रुथ चाहिँ है, प्रभुले उसलाई चाहिँ उसको जीवनमा कस्तो ठुलो काम गर्नुभयो है। हामी पनि एउटा श्रापित थियौँ, एउटा चाहिँ संसारमा एउटा है एउटा अन्य जाति है, ख्रिस्टविहीन भन्छ होइन एफिसी किताबमा। प्रभुले हामीलाई एउटा बहुमूल्य है एउटा चाहिँ राष्ट्रिय पुजारीगिरीको समानतामा प्रभुले हामीलाई के अरे आज त्यो बराबरीमा प्रभुले हामीलाई राख्नुभएको छ है। त्यस्तो आज यो कुरा हामीले बुझ्नुपर्छ है। र यसरी चाहिँ आज हामीले कस्तो आज हामी थियौँ अनि कस्तो प्रकारले हामीलाई प्रभुले चाहिँ यो स्थान है एउटा चाहिँ यो राष्ट्रिय पुजारीको स्थानमा प्रभुले ल्याउनु भएको छ। अनि यहाँ भन्छ त्यसको 13 पदलाई पढ्नुहोस् त, 2 अध्यायको 13मा पढ्नुहोस् त रुथको किताब।
तब उनले भनिन्, मेरा प्रभु, तपाईँको दृष्टिमा म कृपा पाऊँ, किनकि तपाईँले मलाई सान्त्वना दिनुभएको छ र तपाईँकी दासीसँग मित्रभावले बोल्नुभएको छ। यद्यपि म तपाईँका दासीहरूमध्ये एउटीको बराबर हुँदिनँ।
हामी पनि के अरे आज त्यो एउटा चाहिँ दासीको है त्यो बराबरीमा हामी पनि केही पनि थिएनौँ। हामी पनि है संसारमा एउटा चाहिँ है एउटा त्यस्तो अवस्थामा हामी जिइरहेका थियौँ, संसारको दासत्वमा म है त्यस्तो एउटा चाहिँ हामी है देवी देवता संसारको त्यो एउटा चाहिँ ईश्वर भनाउँदामा हामी है त्यो दासत्वमा परेका थियौँ। जस्तो हामीले प्रभुले के अरे हस्तक्षेप हाम्रो जीवनमा गरेर प्रभुले हामीलाई छुटकारा गर्नुभयो है, एउटा चाहिँ हामीलाई त्यो नयाँ जीवन दिनुभयो। अनि रुथलाई पनि हामी हेऱ्यौँ भने, रुथको जीवनलाई हामी हेऱ्यौँ भने पनि त्यहाँ पनि प्रभुको योजना थियो। अनि त्यसो त आज यो प्रभुको योजना त जब तपाईँको जीवनमा हुन्छ भने प्रभुले त्यो कुरालाई हस्तक्षेप गर्न सक्नुहुन्छ है। अनि प्रभुले हामीलाई के अरे सबै कुरादेखि प्रभुले छुटकारा दिन सक्नुहुन्छ भनेर हामी यहाँ देख्छौँ है। अनि यसरी चाहिँ उसलाई चाहिँ रुथलाई पनि यहाँ के अरे सबै कुरादेखि छुटकारा, अनि एउटा चाहिँ आशा नभएको एउटा चाहिँ तपाईँको दासीहरूमध्ये है एउटा चाहिँ म चाहिँ के अरे त्यो बराबरीको छैन भनेर यहाँ भनेको छ है। हामी पनि एउटा चाहिँ एउटा नम्र हुनुपर्छ, प्रभुको आराधना गर्ने व्यक्तिहरू छोराछोरी हामी चाहिँ के अरे एउटा नम्र हुनुपर्छ है। नम्रलाई प्रभुले के अरे आज माथि उछाल्नुहुन्छ भन्छ कि है। अझ हामी सानो भएर प्रभुको सङ्गति गर्नुपर्छ। कहिले पनि हामी आज अरूको बहकामा आएर हामी चाहिँ के अरे आज हामी चाहिँ एकदम ऊ हुनु हुँदैन, ठुलो व्यक्ति हुनु हुँदैन, जहिले पनि सानो नम्र हुनुपर्छ है। आज प्रभुको वचनमा हामी त हेऱ्यो भने सुन्नेहरू हुनुपर्छ अरे क्या, धेरै सुन्ने, हामी चाहिँ बोल्ने भन्दा पनि सुन्ने हुनुपर्छ अरे है। त्यस्तो व्यक्तिहरू राम्रो हुन्छ है। यो स्पिरिचुअल आज यो उसमा चाहिँ है जब हामी आउँछौँ, भेला हुन्छौँ, यो आत्मिकी कुरामा चाहिँ हामी जब आइपुग्छौँ, यो गोरेटोमा जब हामी आइपुग्छौँ भने यहाँ चाहिँ कुरा हामीले ध्यान दिनुपर्छ है। जहिले पनि हामी है एकदम हामी चाहिँ के अरे नम्र हुनुपर्छ, एकदम नम्र हुनुपर्छ है। जब मोसा जबसम्म नम्र व्यक्ति बन्न सकेन नि, जबसम्म प्रभुको कामलाई त्यहाँ चाहिँ प्रभुको बोलावटलाई त्यहाँ उसले थाहा गर्न सकेको थिएन है। जब उसले चाहिँ हे प्रभु म त बोल्न पनि आउँदैन, म त तोतले बोली छ मेरो त, म त बोल्न नै आउँदैन, कसरी म यो इजरायलीहरूलाई म कसरी लिड गरौँ भनेर भनेको थियो नि त, हो कि न? त्यस्तो प्रभुले के अरे आज त्यो कुरा चाहिँ लास्टमा पनि भनेको छ है। प्रभुले यी कुराहरू त्यहाँ चाहिँ उसलाई चाहिँ उसको बारेमा प्रभुले लेखेको छ, मोसाको बारेमा। एउटा हामी चाहिँ जब नम्र हुन्छौँ नि है, तब प्रभुको काम के अरे बढ्दै जाने रहेछ नि त होइन है। जब त्यहाँ हामी चाहिँ एकदम आफ्नै ढेट लगाउँछौँ, आफ्नै एउटा चाहिँ हामी त्यहाँ चाहिँ एउटा कानुन लगाउँछौँ, अनि त्यहाँ चाहिँ के अरे त्यो कुरा चाहिँ एउटा आशिष, त्यो चाहिँ आशिषविहीन हुन जान्छ क्या, त्यो आशिष पोखिन्छ क्या त्यो है। त्यो आशिष चाहिँ भरिन्छ अनि त्यो चाहिँ चुलिनु पर्ने, तर त्यो के अरे पोख्यो भने के हुन्छ त, त्यो के अरे त्यो चाहिँ राम्रो हुँदैन। त्यस्तो आयो भने चाहिँ के अरे आज हामी नम्र हुनुपर्छ है। नम्र व्यक्ति भयो भने प्रभुले चाहिँ हामीलाई के अरे सदैव हामी कृपा भलाइ यो कुरा चाहिँ के अरे यो नम्र व्यक्तिमा प्रभुले चाहिँ कुराहरू गर्नुहुन्छ। जब हामी नम्र व्यक्ति बन्दैनौँ, यो कृपा भलाइ प्रेम भन्ने कुरा चाहिँ हाम्रो जीवनमा देखा पर्दैन है। जहिले पनि हाम्रो जीवनमा के हुन्छ त है, आज त्यो चाहिँ अहमता है, त्यो भनेपछि त्यहाँ चाहिँ एउटा आशिष हुँदैन कि शीतलता त्यहाँ त्यो छहारी भन्ने कुरा हामीले पाउन सक्दैनौँ कि कहिले पनि है। त्यहाँ चाहिँ एउटा जलन, रिस, डाह भन्ने कुरा हुन्छ। त्यो शीतल छहारी एउटा त एकदम यो कुवेतको यस्तो एउटा चाहिँ गर्मी ठाउँ छ यहाँ चाहिँ, तर पनि एउटा छहारी भयो भने कस्तो राम्रो हुन्छ है। एउटा हामी अहिले बस स्टपमा जाँदैछ, त्यो एउटा ठुलो रुख त्यहाँ हुन्थ्यो भने है, त्यहाँ कति मान्छेले शरण लिन्थ्यो नि त होइन। अब त्यहाँ गएर टन्टीभरि घाममा बस्दाखेरि त है कस्तो हुन्छ नि होइन, खलल्ल पसिना आउँछ। एउटा छहारी हामी बन्नुपर्छ के है, र अरूलाई शीतलता दिने हुनुपर्छ है। र हामी के नम्र जीवन, नम्र भावको हुनुपर्छ। अनि हामी भन्छ एउटा पनि म एउटा तपाईँ यद्यपि तपाईँको दासीहरूमध्ये एउटाको बराबर पनि म छैन। कस्तो एउटा उसले चाहिँ त्यो है नम्रतामा ल्याएको छ उसले है। अनि प्रभुले अनि रुथको त्यो एउटा अनेस्ट उसको एउटा चाहिँ नम्रतापनालाई, उसको इमान्दारीपनालाई प्रभुले देख्नुभयो है। प्रभुले जहिले पनि तपाईँको जीवनमा है, तपाईँले भन्नुहुन्छ होला प्रभुले मैले जति सेवा गरेको छु प्रभुले हेर्नुभएको छैन, प्रभुले गर्नुहुन्न मेरो जीवनमा भन्नुहुन्छ होला, कसैले पनि देखेको छैन भन्नुहुन्छ, तर प्रभुले हेर्नुहुन्छ है। है रुथलाई प्रभुले हेरिरहनु भएको थियो। रुथलाई प्रभुले के अरे आज फलो उसलाई चाहिँ प्रभुले चाहिँ रुथलाई, रुथको जीवनलाई, रुथले गरेको व्यवहारलाई प्रभुले हेरिरहनु भएको थियो है। उसको क्यारेक्टरलाई प्रभुले हेरिरहनु भएको थियो। पछि प्रभुले रुथलाई चाहिँ के अरे इनाम दिनुभयो है। एउटा त्यहाँ चाहिँ एउटा शरण लिने है, एउटा बोअजको श्रीमती त्यहाँ उसले बन्नु पायो है। कस्तो ठुलो भयो त्यहाँ प्रभुको महिमा है। हामी एउटा त्यो नम्रतामा हामी आयो भने कस्तो ठुलो काम हुने रहेछ प्रभुको है। आज हामी कुरा बुझ्नुपर्छ है। धेरै आज मण्डलीमा यो नम्रता भन्ने कुरा छैन है। जहिले पनि म तँभन्दा म जान्ने, तँभन्दा म जान्ने भन्दाखेरि यो मण्डली चाहिँ के अरे तल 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 गइरहेको छ है। एकता भन्ने कुरा छैन त्यहाँ। जब त र म भन्ने कुरा आउँछ नि, प्रभु कहिले पनि सेवा गरौँ एकता हुँदैन, प्रेम हुँदैन त्यहाँ है। त्यो चाहिँ त्यो शीतलता छहारी भन्ने कुरा हराएर जान्छ त्यहाँ चाहिँ, उराट लाग्दो हुन्छ त्यो है। जाँदाखेरि पनि ओहो पहिलाको विश्वासीहरू त कस्तो जयमसी आदान प्रदान गर्ने, आउनुहोस् न बस्नुहोस् भन्ने, गफ गर्ने एकअर्का, अहिले छैन। अहिले त सेवा सकेको यसो गरेर आफै आफै हेऱ्यो मोबाइल है, यता जयमसी भन्नु पनि छैन, यतातिर कस्तो छ भन्ने पनि छैन, हालखबर पनि छैन। अहिले त हेर्नुहोस् त सबै मण्डली उराट लाग्दो भइरहेको छ। सेवा सक्यो छैन, विश्वासीहरू कहाँ गायब छ है। त्यस्तो हामी के अरे यस्तो अवस्थामा हामी झेलिएका छौँ। त्यस्तो हामी के अरे एउटा शीतलता छहारी दिने हुनुपर्छ। त्यो चाहिँ के अरे एउटा नम्रतादेखि सुरु हुँदै जान्छ है। अनि प्रभुले पनि है लुटको माल सम्झिनु भएन भन्छ कि है, आफूलाई दासको रूपमा प्रभुले के अरे धारण गरेर चाहिँ के अरे आज उहाँ चाहिँ के अरे मृत्युसम्म के हुनुभयो त आज्ञाकारी हुनुभयो भन्छ है। त्यस्तो हामी यो कुरा चाहिँ यो चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ है। यो चाहिँ के अरे आज यस्तो यो के अरे प्रभुको वचनलाई यो डक्ट्रिनलाई चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन है। आज हामी कुनै पनि मान्छेको उसमा हामी के अरे पक्षमा लाएर हामी चाहिँ के अरे कुनै पनि आज हामीले मान्छेलाई हेरेर हामी चाहिँ सेवा गर्नु हुँदैन है। आज हामी चाहिँ है त्यो प्रभुलाई हेरेर है त्यो आज हामी के अरे प्रभुको पाइलालाई हेरेर हामी हेर्नुपर्छ। अहिलेको प्रतिज्ञा वचन पनि त्यही छ नि होइन, पढ्नुहोस् त के अरे तिम्रो चाहिँ के अरे आज के अरे त्यहाँ भन्छ फिलिपी 3 अध्याय कतिमा भन्छ पढ्नुहोस् त।
किनकि हाम्रो नागरिकता
होइन होइन त्यसलाई पढ्न खोजेको होइन, त्यहाँ चाहिँ त्यहाँभित्र चाहिँ लेखेको छ देखासिकी गर भनेर त्यहाँ लेखेको छ नि। 3 अध्याय फिलिपी कतिमा छ पढ्नुहोस् त, त्यहाँ देखासिकी गर्नेहरू हो भनेर भनेको छ। त्यो पदलाई चाहिँ पढिदिनुहोस्।
सबै 17 भाइहरू हो, सबै मिलेर मेरो देखासेखी गर्ने हौ अनि हामी तिमीहरूका नमुना हौ। यिनीहरू जो हामी जस्तै हिँड्छन्, यिनीहरूलाई ध्यानपूर्वक हेर।
है आज हामी के अरे एउटा नमुना पनि बन्नुपर्ने रहेछ है। आज हामी एकअर्काको लागि कति नयाँ विश्वासीहरू छन् यहाँ, एउटा नमुना बन्नुपर्छ हामी त है। आज हामी कति आज नयाँ हुन्छन्, कति के नजानेको हुन्छ, उको बिचमा हामी त एउटा चाहिँ नमुना बन्नुपर्छ हामी है। आज उनीहरूले चाहिँ हाम्रो पाइलालाई पछ्याएर चाहिँ हामी है हाम्रो पछि हाम्रो उनीहरूले सेवा गर्न सक्नुपर्छ है। त्यस्तो हामीले बनाउनुपर्छ फाउन्डेसन, त्यो आज के अरे त्यो जगलाई चाहिँ हामीले बसालेको हुनुपर्छ। यो चाहिँ प्रभुको सङ्गति हो। आज हाम्रो व्यक्तिगत होइन यो, आज गऱ्यो भोलि छैन यो होइन। आज गरी गरे हाम्रो आज शक्ति छ, तागत छ, समय छ, हामीले गरिहालौँ भन्ने होइन यो त है। यो त अन्तसम्म यहाँ चाहिँ के अरे यो छहारी यहाँ चाहिँ के अरे यो उराट लाग्दो देशमा भए तापनि यो चाहिँ एउटा छहारीको स्रोत बन्नुपर्छ हामी यो मण्डली चाहिँ है। आज हामी चाहिँ यो आज भोलि 2-4 दिनको लागि गर्ने होइन यो त है, सधैँभरिको लागि। त्यस्तो हामी यो नम्रता भन्ने कुराहरू है आज यो चाहिँ हामीले बुझ्नुपर्छ है। यस्तो प्रकारले हामी प्रभुको सङ्गति गर्नुपर्छ है। आज यो चाहिँ के अरे आज यहाँ चाहिँ यो सालको प्रतिज्ञा वचन पनि हो है, यो के अरे देखासिकी गर्ने हो र नमुना बन्नुपर्छ है। यो यतातिर हामी त्यही व्यवस्था किताब 3 अध्यायको 4 पदलाई पढ्नुहोस् त, 23 अध्यायको 4 पदलाई पढ्नुहोस् त, हामी सक्छौँ।
किनकि तिमीहरू मिश्र देशबाट निस्केर आउँदा तिनीहरूले तिमीहरूलाई श्राप तिमीहरूलाई बाटोमा रोटी र पानी लिएर भेट्न अनि तिमीहरूलाई श्राप दिन तिनीहरूले तिम्रो विरोधमा मेसोपोटामियाको पतोरबाट बओरको छोरा बालामलाई भाडामा लिए।
यहाँ चाहिँ यस्तो लेखिएको छ, किनकि तिमीहरू मिश्र देशबाट निस्केर आउँदा तिनीहरूले तिमीहरूलाई बाटोमा रोटी र पानी लिएर भेट्न अनि तिमीलाई श्राप दिन तिनीहरूले तिम्रो विरुद्धमा मेसोपोटामियाको पथोरबाट बोहोरको छोरा बालामलाई भाडामा लिए अरे कि है।
भेटेनन्।
के अरे
किनकि तिमीहरू मिश्र देशबाट निस्केर आउँदा तिनीहरूले तिमीहरूलाई बाटोमा रोटी र पानी लिएर भेटेनन्।
यहाँ चाहिँ के अरे यो चाहिँ के अरे रोटी र पानी लिएर है भेटी लिएर चाहिँ स्वागत गरेन उनीहरूलाई है। किनभने त्यही भएर चाहिँ यहाँ चाहिँ के अरे यिनीहरू चाहिँ के अरे अझ पवित्र सहरमा है यहुदीको सहरमा चाहिँ तिनीहरू भित्र बस्न पाउँदैन भनेर भनेको थियो नि त होइन। मोआबी र के अरे यहाँ चाहिँ के अरे उसलाई है। अनि यहाँ चाहिँ हामी एउटा स्वागत गर्ने एउटा नमुना बन्नुपर्छ हामी त है। अझ हामी कपर्नौममा हेर्नुहोस् त, आउनेलाई पनि हामीले हेर्नुहोस् त, यहाँ डोल्दाइले आउने जानेलाई कस्तो एउटा चाहिँ है एउटा चाहिँ गएर भेट्ने होइन, नयाँ पुरानो हुन्छ नि होइन, गएर भेट्ने एउटा चाहिँ होइन लिएर आउने। अब जाँदै हुनुहुन्छ कोही, अब कोही फिनिसमा जानुहुन्छ, कोही केमा जानुहुन्छ, हामीले कस्तो एउटा चाहिँ फोटो दिएर होइन एउटा चाहिँ कस्तो प्रकारले हामीले चाहिँ के अरे स्वागत गर्छौँ। यो सिक्नुपर्छ, हामीले देखासिकी गर्नुपर्छ है।
आज हामी आज देखिरहेका छौँ, हामीले आज सबै कुरा आज हामीले आँखाले हेरिरहेका छौँ, अनि हामी कता छौँ है, कता बोलिरहेका छौँ हामी? के हाम्रो बिचमा के इख छ? के हामी आज हामीमा के डाहा छ है? त्यो त हामी कुराहरू बुझ्नुपर्छ है। आज हामीले चाहिँ यो कुराहरू बुझ्नुपर्छ, हामीले देखासिकी गर्नुपर्छ। हामीले चाहिँ एउटा के अरे आज मृत भाव, एउटा नम्रतामा हामीले प्रभुको सङ्गति गर्दै जानुपर्छ है। किनभने आज हामीले देखिरहेछौँ है, आज प्रभुको जनहरू हेर्नुहोस् त, आज हामी जाँदा आउँदाखेरि कस्तो हामीले चाहिँ एउटा चाहिँ के अरे है जानेलाई पनि कस्तो स्वागत गरेर हामीले पठाइरहेका छौँ पढ्नु है। आउँदाखेरि पनि हाम्रो बिचरा डोल्दै हामी त अब ड्युटीले भ्याउँदैनौँ, तर पनि उहाँले आज के अरे त्यो भारहरू लिएर चाहिँ के अरे अझ नयाँ चाहे पुरानो हुनुहुन्छ गएर चाहिँ के अरे रिसिभ गरेर लिएर आउनुहुन्छ है। त्यो एउटा नमुना आज हामीले सिक्दै जानुपर्छ है। आज हामी चाहिँ त्यो कुराहरू हामीले बुझ्नुपर्छ है। अनि यिनीहरूले चाहिँ यहाँ किन उनीहरूलाई त्यो प्रभुले कठोर व्यवहार गर्नुभयो भन्दाखेरि उनीहरूले चाहिँ मिश्रदेखि आउँदाखेरि उनीहरूले चाहिँ रोटी र त्यहाँ चाहिँ उसले चाहिँ स्वागत गरेनन् अरे के उनीहरूलाई, उनीहरूको विरुद्धमा पो उठेको छ त्यहाँ त। पढ्नुहोस् त त्यसलाई फेरि 23को 4 पदलाई।
किनकि तिमीहरू मिश्र देशबाट निस्केर आउँदा तिनीहरूले तिमीहरूलाई बाटोमा रोटी र पानी लिएर भेटेनन्, अनि तिनीहरूले तिमीहरूलाई श्राप दिनलाई तिमीहरूको विरुद्ध मेसोपोटामियाको पतोरबाट बओरको छोरा बालामलाई भाडामा लिए।
ओहो, यस्तो डेन्जर पो त्यहाँ त। आमामामा, स्वागत त गर्नु छोड्यो छोड्यो है, त्यहाँ चाहिँ के अरे आज है त्यहाँ चाहिँ विरुद्ध पो, त्यहाँ विरुद्धमा पो उठेको छ त्यो त्यहाँ त है। कस्तो दुःख लाग्दो कुरा है। त्यसो यो चाहिँ कुराहरू आज हामीले बुझ्नुपर्छ है। आज हामी नमुना बन्नुपर्छ, आज हामी नम्रतामा एक दोस्राको लागि नमुना बन्नुपर्छ। आज हामी आज यी कुराहरू सिक्दै जानुपर्छ है। जबसम्म हामी नम्रतामा आउँदैनौँ तबसम्म प्रभुको सङ्गति तपाईँले गर्न सक्नुहुन्न। जति तपाईँले गर्नुहोस्, कोसिस गर्नुहोस्, सक्नुहुन्न। यो चाहिँ के अरे तपाईँले हेर्नुहोस्, मोशाको जीवनमा तपाईँ सिक्नुहोस्। जबसम्म उसले फिजिकली उसले प्रकारले उसले प्रभुको सङ्गति मिनिस्ट्रीलाई सुरु गर्न थालेको थियो है, अनि त्यहाँ चाहिँ यहुदी जातिहरू आफ्नै जातिहरूले के अरे त उसको त्यो डरदेखि चाहिँ भागेर चाहिँ के अरे आराममा त्यहाँ चाहिँ के अरे आफ्नो मामा होइन त्यहाँ गएर चाहिँ ऊ बस्नु परेको छ, गोठालो बनेर है, राजाको महलमा बस्ने व्यक्ति उसले त्यो फिजिकली प्रकारले गर्नु खोजेको थियो सेवा, हुँदैन त्यो चाहिँ है। र हामी चाहिँ के अरे जबसम्म उसको त्यो अहम म भन्ने कुरा उसको जब त्यहाँ सकिएन तबसम्म प्रभुको बोलावट त्यहाँ चाहिँ के अरे आएको छैन। अनि त्यहाँ भन्छ लास्टमा, म त बोल्नै सक्दिनँ हो, त्यहाँ बोल्नै सक्दैन म त, मलाई नपठाउनुहोस् भने त्यहाँ है। त्यो एउटा चाहिँ नम्रता थियो पछि। अनि बल्ल त्यो नम्रतामा आइसकेपछि प्रभुको सङ्गति त्यहाँ चाहिँ त्यहाँ लिडर्स त्यहाँ चाहिँ बनेको छ, प्रभुले बनाउनु भएको छ त्यहाँ बल्ल है, बल्ल त्यहाँ सक्सेस भएको छ। जस्तो हामी कुराहरू धेरै उदाहरणहरू छन् बाइबलमा, हामी हेर्नुपर्छ है। आज हामीले मान्छेलाई हेर्ने के प्रभुको वचनलाई हेरेर हामी है प्रभुको त्यो पाइलालाई पछ्याउनुपर्छ। मान्छेले मान्छेको कुरामा गऱ्यो भने त मान्छेले अहिले राम्रो भन्छ, भोलि तपाईँकै विरुद्धमा उठेको हुन्छ। अहिले तपाईँसँग राम्रोसँग कुरा गरेको छ, भोलि तपाईँको विरुद्धमा अगेन्स्टमा उठिरहेको हुन्छ है। त्यसो त हामी मान्छेभन्दा पनि हामीले प्रभुको त्यस्तो त प्रभुले के अरे त्यही भएर त यहाँ चाहिँ के अरे यता कोरिन्थी किताबमा पनि भन्छ नि त होइन, आज हामी चाहिँ के अरे पावलले चाहिँ कसैको उसमा पनि उसले हिँड्थेन, उसले के अरे प्रभु ख्रीष्टलाई हेरेर चाहिँ प्रभुको सङ्गति गर्थ्यो। त्यसो त हामी कुराहरू हेर्नुपर्छ है। त्यसो त आज हामी यो नमुना हामी बन्नुपर्छ। अनि यहाँ त्यसैको व्यवस्था 23 अध्यायको 7 पदलाई पढ्नुहोस् त।
तिमीहरूले एदोमीलाई घृणा नगर्नु, किनकि ऊ तिमीहरूको दाजु हो। तिमीहरूले मिश्रीहरूलाई घृणा नगर्नु, किनकि तिमीहरू त्यसको देशमा परदेशी थियौ।
कस्तो कुरा गरेको छ क्या यहाँ त आमामामा, हेर्नुहोस् त है। जसले तिमीलाई सानो कुरामा पनि सहायता गरेको छ है, जसले सानो कुरामा पनि तिमीलाई हेल्प गरेको छ, त्यसलाई चाहिँ तिमीले के अरे केही पनि नगर्नु, हानि नगर्नु, घृणा नगर्नु है, किनभने त्यो चाहिँ कुनै बेला तँलाई तिमीहरूलाई चाहिँ साथ दिएको थियो है। यस्तो एउटा भेल्यु त्यहाँ चाहिँ राखिदिएको छ क्या प्रभुले है। त्यो कुराको महत्त्व त्यहाँ चाहिँ प्रभुले दर्शाएको छ तिमीहरूलाई है। त्यो सानो कुराको पनि तिमीले महत्त्व राख्नुपर्छ है भनेर त्यहाँ चाहिँ देखाउनु खोजेको छ प्रभुले, सानो सानो कुराको है। आज हामीले त ठुलो ठुलो कुरा पनि हामीले त फुत्तै निकालिहाल्छौँ, ठुलो ठुलो कुराहरू पनि हामीले एकदम सेकेन्डमा निकालिहाल्छौँ है। हामीले नसोचिकन हामीले निकाल्छौँ त्यसलाई है।
त हामीले केही कुरा बुझ्नुपर्छ है। यहाँ चाहिँ कस्तो एउटा चाहिँ गम्भीर कुरा लेखेको छ है। तिमीले एदोमीलाई घृणा नगर्नु किनकि त्यो तिम्रो दाजु हो। तिमीले मिश्रीहरूलाई घृणा नगर्नु किनकि त्यस देशमा तिमी परदेशी थियौ। परदेश हुँदाखेरि मिश्रमा जे भए पनि त है, जे भए पनि त त्यहाँ उसले के अरे ऊ पाएको थियो नि त, हो कि होइन है? शरण लिन पाएको थियो नि त, पाएको थिएन है? पाएको थियो। त्यही भएर प्रभुले त्यसको पनि भेलु तिमीले सम्झिनुपर्छ भनेको के। र हामी आज हामीले कुराहरू बुझ्नुपर्छ है। धेरै यस्तो कुराहरू छन् र हामी चाहिँ के अरे अझ हामी ती है, अझ हामी त्यो के अरे कि संसारको मान्छे जस्तो हामी है त्यो प्रकारले हामी हिँड्नु हुँदैन है। अझ हामी आत्मिकी हिसाबले प्रभुको आत्मा र सत्यतामा हामी प्रभुको आराधना गर्ने व्यक्तिहरू है। आज हामी चाहिँ के अरे यी कुराहरूदेखि हामीले हिँड्नुपर्छ। जस्तो हामी के अरे प्रभुले यस्तो बहुमूल्य कुरा हाम्रो जीवनमा गर्नुभयो, हस्तक्षेप गरेर हाम्रो जीवनमा है। त्यो योजना प्रभुको थियो, तर प्रभुले हस्तक्षेप गरेर त्यो आज बन्धनहरूलाई, त्यो आज दासत्वको बन्धनहरूलाई तोडिकन हाम्रो मुद्दा लडिकन प्रभुले हामीलाई छुटकारा दिनुभएको छ है। यो चाहिँ बहुमूल्य कुरा हो। किन गर्नुभयो यो कुरा गर्दाखेरि प्रभुको महिमाको लागि सृष्टि है। प्रभुले हामीलाई के अरे यो कुराहरू पहिलो सुरु गर्नुभएको थियो। तथा हामी आज प्रभुको भाँडो बन्ने कोसिस गरौँ, प्रभुलाई महिमा हुने कुरा गरौँ, प्रभुको आज काममा चाहिँ हामी महिमा हुने कुराहरू हामीले गर्दै जाउँ। यही नै प्रभुको योजना अनि प्रभुको इच्छा नै यही हो भनेर हामी बुझ्छौँ। आउनुहोस्, त्यही पत्याइकन हामी आराधनामा जानेछौँ। समय भइसकेको छ। त्यही विलाप किताब 3 अध्यायको 58 पदलाई पढिदिनुहोस्।
हे प्रभु, तपाईँ मेरो प्राणका मुद्दाहरू लड्नु भएको छ। तपाईँले मेरो जीवन दाम तिरेर छुटाउनु भएको छ।
हुन्छ, सबले जय मसीह।
जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सादाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।